भारतमा जीएसटी दर परिवर्तनले नेपाली बजारमा दबाब, व्यवसायीहरू चिन्तामा। भारतले वस्तु तथा सेवा कर अर्थात् जीएसटी दर घटाउने निर्णय गरेपछि सीमा क्षेत्रका उद्योगी व्यवसायी अहिले समस्यामा परेका छन्। यो निर्णयले भारतीय बजारमा सामानको भाउ अझ सस्तिने भएकाले नेपाली उपभोक्ता सीमापारी धाउने भन्दै नेपाली व्यवसायीहरू चिन्तामा परेका हुन्। भारतले 18 र 12% जीएसटी तोकिएका दैनिक उपभोग्य वस्तुमा अब 5% मात्रै कायम गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै भारतीय बजारमा ती वस्तुको मूल्य घट्नेछ। यसले नेपालमा अझ तस्करी झन बढेर जाने देखिएको पनि अनुमान गरिएको छ। नेपालमा दैनिक उपभोग्य वस्तुमा पनि 13% भ्याट र भन्सार दरका कारण महँगो पर्न जान्छ। त्यसैले नेपालमा चोरी पैठारी थप बढ्ने जोखिम बढेको छ। भारतीय जीएसटीले नेपाली बजारमा चोरी पैठारीका वस्तु नै अब झन बढी हावी हुने अवस्थाको सिर्जना गर्ने देखिन्छ। सीमामा रहेका भारतीय बजारमा दैनिक उपभोग्य वस्तुहरू सस्तो भएपछि नेपाली उपभोक्ता भारतीय बजारतर्फ आकर्षित हुने र स्वदेशी उद्योग समेत अब झन बन्द हुने खतरा समेत बढेको देखिन्छ। व्यवसायीहरूका अनुसार नेपालको भन्सार मूल्याङ्कन र मूल्य अभिवृद्धि करका कारण उपभोग्य वस्तुको मूल्य भारतको तुलनामा बढी पर्ने दावी छ। नेपालमा पनि दैनिक उपभोग्य वस्तुमा कर घटाउन केही व्यवसायीहरूको माग छ। सीमा क्षेत्रमा चोरी तस्करी बढ्ने र नेपाली बजार सुनसान हुने भन्दै व्यवसायीहरूले नेपाल सरकारसँग तत्कालै कर नीतिमा परिवर्तन गर्न पनि माग गरेका छन्। भारतको नयाँ जीएसटी नीतिका अनुसार टेक्सटाइल, स्टेसनरी, खाद्यान्न, फुटवेयर, कन्ज्युमर ड्युरेबल्स जस्ता साना ठूला सबै उद्योगहरू अब झन प्रभावित हुने खतरा बढेको छ। यसले राजस्व सङ्कलनमा पनि ह्रास आउने र समग्र नेपाली अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने पनि व्यवसायीहरूको तर्क छ। भारतमा यसअघि मालवस्तु हेरी 5, 12, 18 र 28% गरी चारवटा दरमा जीएसटी लाग्दै आएको थियो। 5% कायम गरिएका 12 र 18% जीएसटी सूचीका वस्तुहरूमा खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुहरू रहेका छन्।